पछि आउने बित्तिकै हामीले यो मास्टर पछि फ्लड लाइट चाहिँ हाम्रो
फ्लड लाइटको छवटा हो।
छवटा फ्लड लाइटको कस्ट चाहिँ 47 करोड है, टोटल छवटा यसको चाहिँ फ्लड लाइट छवटा हो।
सुरुमा छवटा हो कि टोटल छवटै हो? टोटल
यसो 47 करोड 37 लाख
यो वडामा 70वटा भएर 420वटा लाइट हुन्छ।
420वटा लाइट हुन्छ। यसमा चाहिँ भनेको बल्बहरू हजुर, यसमा चाहिँ 47 करोड 37 लाख।
एउटा पोलमा 70वटा हुन्छ।
त्यसको अब यो क्रिकेट खेल्न चाहिँ अब हरेक पोइन्टमा कति कति लाइट दिने भन्ने हुन्छ, त्यति लाइटको डिजाइन अनुसार चाहिँ गरेको छ। यो त्यो छवटा फ्लड लाइट हुन्छ, यो कम्प्लिट हुन्छ। यो फर्स्ट फेजको काम चाहिँ यही नै हो र सेकेन्ड फेजको काम चाहिँ यो मास्टर प्लान चाहिँ तयार भएको छ। यो मास्टर प्लान हामीले यो हेर्दाखेरि ठ्याक्कै चाहिँ सर्कुलर हुन्छ पछि। र यो दुईवटा ब्लक हो, यो अहिले हामीले देखेको यो चाहिँ यो हामीले देख्यो यो सबै यो चाहिँ प्यारापेटहरू हो। यो अहिले 10,000 क्यापासिटीमा हुन्छ भने अब क्षमता बढ्दा यसको माथि पनि आउँछ, फेरि आउँछ। 15,000 क्यापासिटी थपिँदाखेरि 25,000 क्यापासिटी हुन्छ। 25,000 क्यापासिटी हजुर, टोटल 25,000 क्यापासिटी हुन्छ भने यता यो मिडिया इन्ट्री हाम्रो चाहिँ अब अहिले हाललाई चाहिँ ट्यु यताबाट चाहिँ गेट ट्यु गेटबाट आएको छ, तर यसको चाहिँ अब 25,000 इभ्याकुएसन पछि चाहिँ यसको ट्राफिक म्यानेजमेन्ट, मान्छेको मोबिलिटी पनि म्यानेज गर्नको लागि पछाडिबाट पनि बाटो खोल्नुपर्ने हुन्छ।
टोटल 25,000।
उता दक्षिणकाली जाने बाटोमा पनि हामीले यसको बाटो खोलिसकेको छ।
खोलिसकेको छ।
अब त्यसलाई चाहिँ त्यो पूर्वाधार चाहिँ कम्प्लिट गर्नुपर्छ, थाल्नुपर्छ।
उताबाट नि प्रवेश गर्ने आउने
हजुर हजुर हजुर, एक्जिट उताबाट हुन्छ।
पछि गर्दाखेरि यताबाट चाहिँ अहिलेको बाटो यसमा चाहिँ भिआइपी र प्लेयरहरूलाई मात्र यताबाट ल्याउने, किनभने गेमको दिन चाहिँ टियुको बन्दै भयो पुरा अवस्था, अनि पब्लिकलाई चाहिँ सबै त्यहाँबाट ल्याउने भन्ने हिसाबले
भिआइपी र प्लेयरहरू यता आउने, अनि भिआइपी ब्लक यता हुन्छ, अनि मिडिया ब्लक चाहिँ उतापट्टि हुन्छ।
त्यो अलिक ठुलो क्यापेसिटी हो गेट पनि,
हजुर, मिडिया ब्लक चाहिँ उतापट्टि, यो बिचको मिडिया ब्लक, यो भिआइपी ब्लक यो होइन।
यो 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 हजुर मिडिया ब्लक यो
यो अहिले बिचमा चाहिँ खाली, यो दुईवटा यो उसको बिचमा खाली भएको ठाउँमा चाहिँ बाँकी भएको ठाउँमा चाहिँ हाम्रो उता भिआइपी ब्लक हुन्छ, मिडिया
बाँकी भएको
त्यो पनि अझ बन्छ।
ब्लक यहाँ आउँछ।
त्यो चाहिँ अर्को फेज हो।
हजुर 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 हजुर, होइन हजुर, यो खाली अहिले देखियो नि,
त्यहाँ
यो चाहिँ हाम्रो यो बिचमा हुन्छ, यो चाहिँ यतापट्टि आउँछ। अनि यो ब्लक चाहिँ यहाँ हुन्छ।
दर्शक पनि यतिखेर चाहिँ हामी टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेका छौँ यहाँको ताजा अपडेट दिनको लागि। र यतिखेरको समयमा चाहिँ सहरी विकास मन्त्रालय र संसदीय सुनाइ समितिका पदाधिकारीहरू चाहिँ यहाँको यो जुन ताजा अवस्था अपडेटको लागि चाहिँ यहाँ टियु ग्राउन्डमा आइसक्नु भएको छ। यही विषयलाई मैले यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु, यहाँले देख्न सक्नुहुनेछ दर्शकबिन। यतिखेर म टियु क्रिकेट ग्राउन्डको मध्यबिन्दुमा रहेर यहाँहरूलाई जानकारी गराइरहेको छु र हाम्रा मिडियाका साथीहरू पनि टन्नै जमर्को भइसक्नु भएको छ यहाँ।
यसको चाहिँ यो यो सबै एरेन्जमेन्टहरू
पहेँलो नै अरू सबै पहेँलो मात्रै हुँदाखेरि अलिक होइन, अनि पहेँलो।
दर्शक पनि मैले यहाँलाई यतिखेर चाहिँ निकै नजिकैबाट हाम्रा माननीयज्यूहरू पनि अनुगमनको लागि आउनुभएको छ, देख्न सक्नुहुनेछ। निकै नजिकैबाट चाहिँ यहाँको ताजा दृश्य, ताजा अवस्था जुन अनुगमनको लागि आउनुभएको छ सहरी विकास मन्त्रालय र संसदीय सुनाइ समितिका पदाधिकारीहरू, उहाँहरूले गरिरहनु भएको अनुगमन चाहिँ मैले अहिले प्रत्यक्ष रूपमा यहाँलाई देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ।
अहिले ठुलो भएको छ। पहिला त हजुरको यहीँसम्म मात्रै थियो, जुन घाँस थियो नि यहाँसम्म मात्रै थियो। अब त यो माथिसम्म आउँछ, अझ उहाँसम्म जान्छ। यो दोस्रो लेयर चाहिँ पछाडिबाट आउँछ, अनि अलमोस्ट एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जस्तो माथि आउँछ। मुनिको चाहिँ यस्तै हुन्छ। यो लाइटको योभन्दा माथि चाहिँ हजुरको त्यो अरू एउटा छ, एउटा पोइन्ट त्यहाँ छ, एउटा पोइन्ट यता छ, छवटा छ।
दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ क्रिकेट एसोसिएसनका सचिव टीका पारस खड्काले चाहिँ यहाँको चाहिँ अहिले ताजा अवस्था, आगामी इन फ्युचर के कस्ता क्लब जुन प्याराफिटका कामहरू हुन्छन्, यो जुन पहिलो टेन्डरपछि र फ्लोर लाइट कुन रूपमा अघि बढ्छ भन्ने कुराको जानकारी गराउँदै हुनुहुन्छ।
सकिन्छ। यस्तो हुन्छ, यो
पहिला के पहिलाको 300 दिन 300 दिनको एक महिना बाँकी,
बर्खामा अरू बेला पनि ग्राउन्डमा आउँदा अर्कै देखिन्छ कि हिलो हुन्छ नि त।
महिना क्लाइन्टीमा।
हजुर 2 महिनापछि आउनुभयो नि, पानी रोकेपछि रूप अर्कै हुन्छ। अब एनपिएलकै पनि पहिला यस्तै बेला त हामी तयारी सुरु गरेका थियौँ। अब त्यो ग्राउन्ड यस्तै हुन्छ बर्खाको बेला। अब यहाँ त अझ कामहरू गरेको छ, फिनिसिङ सिट र हजुरको लाइट लागेपछि उनीहरूलाई सरसफाइ गरेपछि सफा हुन्छ। अहिले त बन्दैछ नि त यो।
यो बन्दै गरेको कुरा हो।
यति हुनु त यति पनि बनाएको छ त।
राम्रो देखियो। म एनपिएल हेर्न आएको थिएँ एक दिन।
हामी पहिला भुइँमा
जाम अब।
परेन परेन, सबले हेरेर पुग्यो है, एकदम पुग्यो ल। अब हिँडे हिँडे।
ठेकेदारलाई दिएको, ठेकेदारले यो अवधिभित्र, थपेको अवधिभित्र पेनाल्टी सहित पर डे 2 लाख रुपियाँ तिर्नु परेको छ।
सरकारले
हो, त्यो सब कठिन छ यो ठेकेदारको बाटो। त्यही भएर छिटो गर्दा।
दर्शकबिन, म अहिले त्यो क्रिकेट ग्राउन्डबाट चाहिँ यहाँहरूलाई ताजा जानकारी दिइरहेको छु। यहाँ अनुगमनका कामहरू भइरहेका छन् दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ।
त्यो सकिँदैन
अब कहिले काम सम्पन्न हुनेछ र कति समय लाग्छ भन्ने कुराहरू समग्र पक्षलाई समेटेर चाहिँ यहाँ अहिले अनुगमनका कामहरू भइरहेका छन् दर्शकबिन।
हो। अब कतिपय कारण त हो, त्यही हो त, क्षमताको कुरा हो मलाई लाग्छ। टोटल आफ्नो क्यापेसिटीको कुरा, मेन पावर आफ्नो।
दर्शक पनि यहाँले देख्न सक्नुहुन्छ यो कुर्सीको स्ट्रक्चर यहाँ अलिकति पानी जम्ने खालको देखिएको छ। यो पोलिथिन ननिकालेको भएको र हुनसक्छ दर्शक पनि। त्यो बिचमा चाहिँ एउटा पानी जुन निकासको लागि एउटा बिचमा चाहिँ एउटा होल पनि बनाइएको छ दर्शक पनि, यहाँले देख्न सक्नुभएको छ।
जम्नु हुँदैन त्यो हेर्नुहोस्, सबै ठाउँमा यस्तो पानी जुन जम्छ नि
यो अब हजुरको
स्लोप, हजुर हजुर, हल्का स्लोप हुनुपर्ने कन्ट्याक्ट
यो त जम्नै हुँदैन। यो त्यो हेर्नुहोस्, पानी जम्नु हुँदैन, सबै ठाउँमा पानी जम्ने छ।
पानी पऱ्यो बेला
हेर्नुहोस् यो ठिक छ।
हजुर नमस्ते, गर्छु फिनिसिङ गर्नुपर्छ।
नमस्ते, हामी चाहिँ सङ्घीय सचिवालयको साइडमा हुने हो। तपाईँलाई भेटेर एकदम खुसी लाग्यो। फोटो खिचौँ कि दाइ?
ए हस्, आउनु।
ल केटा आऊ त।
अहिले यहाँ प्रश्न उठिरहेका छन् दर्शक पनि, जुन प्याराफिटमा चाहिँ पानी जमेको कुराहरू चाहिँ सवालको रूपमा उठिरहेको छ। यो सवाललाई चाहिँ अब कुन रूपमा हल गर्न सकिन्छ, यसको फिनिसिङ कुन रूपमा स्लोप कुन तरिकाले बनाउने भन्ने कुराहरू चाहिँ अहिले यहाँ क्यानका सचिव पारस खड्काले हामीलाई जानकारी दिइसक्नु भएको छ दर्शक पनि।
ठिक छ, यो बन्दैछ त, बन्ने क्रममा एउटा सुधार चाहिँ गर्ने।
हामी मात्र है यहाँ साइडमा काम गर्ने मान्छे मात्र।
मेरो पनि एउटा ल हामी मान्ने शान्तिजी आउनुहोस्, हाम्रो अब क्रिकेटमा आफ्नो एउटा चाहिँ पारसजीसँग
ल अब एकदम यो त झेली भयो नि।
मान्यज्यूहरूको चाहिँ क्यानका सचिव पारस खड्कासँग फोहोर सेचनका कामहरू अघि बढिरहेको छ, चलिरहेको छ दर्शक पनि, यहाँले
हजुरहरू सबैलाई स्वागत छ। पानी पऱ्यो भने त साइड हो, पानी पर्यो भने
होचो होचो भएको फाइदा चाहिँ यही हो।
देख्न सक्नुहुनेछ।
ल त ल, यो छाता हातले हाम्रो मुख छेकिन्छ है मान्यजी, पारसजीलाई राख्यो भने
तल होइन, मलाई देखिन्छ हजुर, ठिक छ हजुर।
हुन्छ, हामी त नजिक नजिक हो तर पनि पानी हो, त्यसो गर्नुहोस् न, एकछिन त सुहाउनुहोस् क्या,
म होचो र पानी अङ्क यहाँ मिलाउनु पर्छ। बर्खामा चाहिँ नभिजेर कहिले भिज्ने?
रिल खिच्नुहोस् है, पानी परे आउँछ नि त बर्खा। भिडियो पनि बनाइदिनुहुन्छ, भिडियो बनाइदिनु भाइ।
दर्शकबिन, यो साधारण प्याराफिटमा बसेर चाहिँ अहिले हामीले यहाँलाई ताजा जानकारी देखाइरहेका छौँ।
प्रतिमा मान्नेजीलाई एउटा टिकटक चाहिन्छ।
अनुगमनका क्रममा पानी परिरहेको छ, अहिले मौसमले निकै दुःख दिइरहेको छ।
बल्ल बल्ल अलिअलि हो।
अहिले काम ठप्प भइरहेको छ भने यो समयमा चाहिँ यहाँ अनुगमनका कामहरू सहरी विकास मन्त्रालय र संसदीय सुनवाई समितिका पदाधिकारीहरूले चाहिँ त्यो क्रिकेट ग्राउन्डको चाहिँ प्रत्यक्ष अवलोकन गरिरहनु भएको छ। यहाँको चाहिँ ताजा अवस्थाबारे जानकारी लिइरहनु भएको छ। हाम्रा माननीय सांसदहरू पनि यहाँ आएर चाहिँ अनुगमन गरिरहनु भएको छ आजको समयमा। यहाँले देख्न सक्नुहुन्छ, मैले एकदमै नजिकैबाट यहाँहरूलाई चाहिँ यो प्याराफिटको अवस्था र जुन रेलिङका बारेमा चाहिँ देखाइरहेको छु भने यो जुन पानी जमिरहेको छ यो सवाल, यसको विषयमा चाहिँ एउटा सवाल उठेको छ। अब योलाई कुन रूपमा हल गर्नेछ, अब चाहिँ क्रिकेट एसोसिएसनका सचिव पारस खड्काले चाहिँ यो विषयमा हामी छलफल गर्नेछौँ र कुन तरिकाले सल्भ गर्ने त्यो गर्नेछौँ कामदार दाता कम्पनीसँग बसेर भन्नुभएको छ। यहाँले देख्न सक्नुहुनेछ दर्शकवृन्द। उहाँले अहिले भर्खरै जनाउनु भए अनुसार चाहिँ यो साउनको महिनाभित्र चाहिँ यहाँको काम सम्पूर्ण रूपमा सम्पन्न गरिने भन्ने जानकारी हामीलाई दिनुभएको छ। भर्खरै मात्र पनि उहाँले यो कुरा बताइसक्नुभयो दर्शकवृन्द, देख्न सक्नुहुन्छ।
माथिल्लो घरतर्फ चाहिँ त्यहाँ गर्ने भयो भने
अहिले भर्खरकै कुरामा पनि यो जुन खाली रहेको बिचको भाग छ त्यहाँ पाराफिट नै बन्ने जानकारी पाएका छौँ भने केही महत्त्वपूर्ण बिल्डिङ भवन पनि त्यो खाली जग्गा यो जुन भिआइपी पाराफिट र साधारण प्याराफिटको बिचमा बन्ने जानकारी भर्खरै मात्र हामीले थाहा पाइसकेका छौँ। मैले यसअघिका भिडियोमा नि यहाँहरूलाई भनिसकेको छु भने यो माथिल्लो लेभलमा जुन पाराफिट र फ्लडलाइट, यो जुन प्याराफिटको माथिल्लो लेभलमा पनि खाली जग्गाहरूमा चाहिँ दोस्रो र तेस्रो फेजमा चाहिँ जुन प्याराफिटकै काम हुने जानकारी हामीले पाइसकेका छौँ। यहाँहरूलाई प्रत्यक्ष रूपमा मैले त्यो क्रिकेट मैदानबाट जानकारी गराइरहेको छु। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ यहाँको अहिलेको ताजा अवस्था यस्तो रहेको छ। पानीले गर्दाखेरि काममा यहाँ अनुगमनमा पनि अवरोध भइरहेको छ। काम त अवरोध भएकै नै छ, अहिले जुन अनुगमनका कामहरूमा पनि वर्षाले गर्दाखेरि अवरोध सिर्जना भएको छ। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ।
अगाडि बढेको थियो। केही यो मौसम प्रतिकूल नभएको कारणले गर्दा चाहिँ यो चाहिँ केही समय अलिकता बढेको जस्तो देखिन्छ। तर यसरी हेर्दा चाहिँ हामीले पनि छन्, त्यसमा पनि क्यानले चाहिँ आन्तरिक रूपमा चाहिँ आफ्नो कामहरू चाहिँ तयारीहरू चाहिँ अगाडि बढाएको छ।
जस्तो अहिले फ्लड लाइटको विषयमा चाहिँ अब धेरै कामहरू बाँकी रहेको छ, रात्रिकालीन खेल हामीले भनिरहेका छौँ, त्यो सम्भव चाहिँ अलिकति नहोला कि जस्तो पनि देखिन्छ एक तरिकाले हेर्दा, किनभने धेरै प्रक्रियागत कुरा बाँकी रहेको छ नि त। यसमा चाहिँ हजुरहरूले बोलिरहनु पनि भएको छ, हजुरहरूले पाएको अहिलेको लेटेस्ट अपडेट के छ जानकारी गराइदिनुहोस् न।
होइन, अब यो फ्लड लाइटको बारेमा मैले बुझ्दा चाहिँ अब यो चाहिँ बाहिरबाट बनेर आउने सामान भएको कारणले गर्दा चाहिँ कम्पनीहरूले चाहिँ बाहिरतिर यो प्रोग्रेसमै होला के अरे, र उहाँहरूसँग चाहिँ हामीले बुझ्दा चाहिँ यो सन्तोषजनक यो समयमा नै उहाँले सम्पन्न गर्छु भन्नुभएको छ र हामी आशावादी पनि छौँ। अब यसपछि यस आउने एनपिएल चाहिँ हामी फ्लड लाइटमा नै गराउने उसमा तयारीमा पनि छौँ र हामी आशावादी पनि छौँ र गर्छौँ पनि।
थोरै कुरा गरिदिनु सर, खेलाडीहरू 20 जना बाहिर छन्, यहाँ चाहिँ 12 जना यहाँ रहेका छन् होइन। यो क्याम्पमा 12 जना आउँदै गर्दा 2 जना खेलाडी चाहिँ हामीले देखिरहेका छैनौँ, सन्दीप र आदिल। कहाँ जानुभएको छ उहाँहरू?
अनि यो त उहाँको व्यक्तिगत उहाँले घरायसी समस्या देखाउनु भएको छ होइन। उहाँको चाहिँ अहिले चाहिँ पछि उहाँले चाहिँ जोइन गर्नुहुन्छ, त्यस्तो चाहिँ के पनि छैन।
कस्तो भइरहेको छ सर उता भारतमा बेङ्गलोरमा ट्रेनिङ कस्तो भइरहेको छ, के नोटिस छ?
होइन, एकदम सन्तोषजनक रूपमा नै भइरहेको छ होइन। खेलाडीहरूले चाहिँ अब राम्रो ट्रेनिङ गरिराख्नु भएको छ, कोचहरूले चाहिँ मिहिनेत गरिराख्नु भएको छ होइन। नयाँ कोचहरू पनि आउनुभएको छ। विगतमा पनि हामीले त्यो ठाउँमा गएर ट्रेनिङ गरिसकेपछि पोजिटिभ रिजल्टहरू पाएको छ खेलाडीहरूमा चाहिँ। त्यहाँबाट ट्रेनिङ गरेर आइसकेपछि चाहिँ हामीले चाहिँ त्यस फलदायी नै हुन्छ जस्तो लाग्छ महसुस गरेको छौँ।
जस यहाँ टिमसँग आउँदा अहिले हजुरलाई खुसी पनि लागिरहेको छ एक तरिकाले हेर्दा।
हस्, धन्यवाद।
हस् हस्, thank you.
भिडियोमा होला, फोटोमा
ल
आयो होला नि उहाँले उहाँको
हजुर, thank you. हजुर सबैलाई धेरै धेरै धन्यवाद।
तल राखौँ न, यहाँ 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 तल कि
दाइ तपाईँ जानै पाउनुहुन्न, म यहीँ छु।